फाइनल्ली हामी चाहिँ यो कन्स्ट्रक्सन लाइनको उपल्लो संरचनामा चाहिँ हामी डे 5मा छौँ। यो डे 5मा चाहिँ हामीले पाल्लो यो पारिपट्टिको वाल चाहिँ मेटिसक्यौँ, फिनिस गरिसक्यौँ भने अब हामी खड बाँधेर माथिल्लो वाललाई चाहिँ लगाउने सुरु गर्न लागिरहेका छौँ। अब भने तल्लो यो वालहरू चाहिँ उठाइराखेको छ। यो मैले चाहिँ यो टोयलेटको पार्टिसन छुट्याइराखेको छु। यो बिचमा चाहिँ टोयलेटको पार्टिसन छ भने यतापट्टि चाहिँ बेडरुम र अगाडिपट्टि चाहिँ एउटा सिटिङ रुम हो भने एउटा चाहिँ किचन हामी बनाउनेछौँ। पूर्ण रूपमा चाहिँ हामी यो उपल्लो संरचनालाई चाहिँ हामी फिनिस गर्नेछौँ 10-15 दिनमा चाहिँ है। यो परिवार पाल्नलाई अनि यो आफू पालिसी गर्नलाई र बच्चा पढाउनलाई दुःख त गर्नु पर्यो नै, मजाले आफू मिहिनेत त गर्न पर्यो, आफ्नो पाखुरा चाहिँ चलाउनु पर्छ नै। म कामलाई चाहिँ कहिले पनि सानो रूपमा चाहिँ हेर्दिनँ, सानो ठुलो चाहिँ म सोच्दैन पनि। हिजोको दिनमा यी कलम चलाउने हातहरू अझै मजाले यो जाबेलहरू चाहिँ चलाउनेछु। यो मेरो सङ्घर्ष र यो दुःख चाहिँ, यो मेहनत चाहिँ पक्कै यो बच्चाको जीवनस्तरको लागि हो भने र चाहिँ हाम्रो परिवारको सन्तुष्टिको लागि पनि हो मलाई लाग्छ। हामीले चाहिँ यहाँको वालहरू पनि यसरी उठायौँ। रात परेसम्म चाहिँ हामीले भ्याइ नभ्याइ चाहिँ कामहरू गरिराखेका छौँ। रात चाहिँ लगभग परिसकेको छ है। आजभोलि अलि छिटो रात चाहिँ पर्छ क्या यो विन्टर सिजनमा। त्यसैले गर्दा चाहिँ यो अँध्यारोमा पनि हामीले भोलिको कामको चाल निकाल्नको निम्ति भए पनि यो अँध्यारोमा पनि हामीले काम चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, कालो कालो देखेछ।
यति चाहिँ मजाले गरिरहेको छ है। यो काम यो दैनिकी चाहिँ कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको बसियाबाट चाहिँ म ओझेल पर्छु। नमस्ते, thank you.